नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पहिलो चरणमा भोलि हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको अवस्थाबारे अनुगमन गर्ने भएको छ। सरकारले सुरक्षा व्यवस्था चुस्त बनाएको दावी गरिरहँदा ताप्लेजुङको सदरमुकाम फुलिङको भानुजक माविको मतदान केन्द्रमा बम विस्फोट भएको छ र राष्ट्रपति अब्दुलले इजिप्टको उत्तरी सिनाई प्रान्तमा सयौंको ज्यान जाने गरी भएको बम हमलाको बदला लिने संकल्प गर्नुभएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। नेपाली सेनाको मेजर भन्दै ठगी गर्ने एकजना धादिङको गजुरीबाट पक्राउ परेका छन्। काठमाडौँ स्थित सुकेधारा निवासी 31 वर्षीय रोशन प्रसाई गजुरी बजारमा सेनाको पोस्टर लगाई ट्रक चालकसँग झगडा गरिरहेको अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरी नियन्त्रणमा आएको 2 घण्टासम्म पनि वास्तविक सैनिक मेजरकै नाम बताउँदै उसले काठमाडौँको छाउनी ब्यारेकमा कार्यरत रहेको बताएका थिए। उनले बताएको नामबारे बुझ्दा नक्कली मेजर भएको वास्तविकता खुलेको प्रहरी निरीक्षक सञ्जय तिमल सिन्हाले जानकारी दिनुभयो। यसअघि पनि उसले नेपाली सेनाका उच्च पदमा कार्यरत रहेको भन्दै ठगी गर्दै आएको प्रहरीले जनाएको छ। आज मध्यरातबाट बन्द हुने पृथ्वी राजमार्ग आइतबार साँझ 5 बजेपछि मात्रै सञ्चालनमा आउने भएको छ। निर्वाचनमा मतदाता ओसार पसार र हुल हुज्जत हुन सक्ने भन्दै भोलि साँझ 5 बजेसम्मको लागि सवारी सञ्चालनमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी श्यामप्रसाद भण्डारीले बताउनुभयो। मतदान सम्पन्न भइसकेपछि मात्रै सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन हुने प्रमुख जिल्ला अधिकारी भण्डारीले जानकारी दिनुभयो। विभिन्न जिल्ला लगायतका छिमेकी देशबाट दैनिक 7000 सवारी साधन धादिङको 86 किलोमिटर पृथ्वी राजमार्ग हुँदै काठमाडौँ प्रवेश गर्ने गर्छन्। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 6 कालीमाटीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। रुकुमबाट रुकुम पश्चिमको सदरमुकाम खलङ्गा जाँदै गरेको ग 1 ज 4260 नम्बरको जीप हिजो साँझ दुर्घटना भएको हो। जीप सडकबाट करिब 150 मिटर तल खसेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा प्रहरी निरीक्षक द्वय नवीन श्रेष्ठ र अनिता प्रधान छन्। उनीहरूको गत बुधबार मात्रै विवाह भएको थियो। त्यसैगरी मुसिकोट नगरपालिका 1 का शेरबहादुर श्रेष्ठ, उनकी छोरी सुरेखा श्रेष्ठ र सुदन श्रेष्ठको पनि मृत्यु भएको छ। यस्तै राष्ट्रिय भलिबलका रेफ्री मुसिकोट 1 का जनक शाह र त्रिवेणी गाउँपालिका 1 की यमुना मल्लको पनि दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा चालक दाङका प्रेम थापा, सहचालक रुकुम पश्चिम बाफीकोटका प्रेम केसी र दाङकै टेकबहादुर खत्री घाइते भएका छन्। तिनैजना घाइतेको नेपालगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको झापा दमक स्थित निवास नजिकै आज बिहान अज्ञात समूहले बम विस्फोट गराएको छ। सो स्थानमा शङ्कास्पद वस्तु समेत फेला परेको प्रहरीले जनाएको छ। बम कसले विस्फोट गराएको हो भन्ने खुल्न सकेको छैन। विस्फोटन घटनापछि उम्मेद्वारको सुरक्षामा कडा निगरानी सुरु गरिएको झापाका एसपी विष्णु केसीले जानकारी दिनुभयो। विस्फोट गराउने समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। यस्तै ताप्लेजुङको सदरमुकाम फुलिङको मतदान स्थल भानुजन माविमा आज बम विस्फोट भएको छ। कर्मचारी र सुरक्षाकर्मीले मतदानको तयारी गरिरहेको बेला जमिन मुनि गाडीको बम विस्फोट भएको मतदान केन्द्रका अधिकृत कुबेर नेपालीले बताउनुभयो। विस्फोटबाट कुनै पनि क्षति नभएको प्रहरीको भनाइ छ। मतदाताको सुरक्षालाई ध्यानमा राख्दै मतदान स्थलमा थप सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले जनाएको छ। अवस्था यही प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।